हुन्छ, सबैजनालाई एकपल्ट फेरि जय मसीह भन्न चाहन्छु। आजको बाइबल स्टडीको विषय छ Things to do always by a Christian। विश्वासीले निरन्तर गर्नुपर्ने कुराहरू, विश्वासीले निरन्तर गर्नुपर्ने कुराहरू अथवा सधैँभरि गर्ने कुराहरू, हरदम गर्ने कुराहरू भनौँ। तर मैले एउटा वर्ड दिएको छु यहाँ, विश्वासीले निरन्तर गर्ने कुराहरू, अघि गर्नुपर्ने कुराहरू, things to do always by a believer or a Christian। हुन्छ, यहाँ म केही पोइन्टहरू ल्याउन चाहन्छु, के के चाहिँ एउटा विश्वासीले सधैँभरि गर्नुपर्ने रहेछ भन्ने कुरो नि, त्यसलाई हामी यहाँ हेर्नेछौँ। बाइबलमा भएको हुनाले गर्नु त अब धेरै कुरो होला, तर यहाँ बाइबलले लेखेको हुनाले त्यो कुरोलाई म यहाँ ल्याउन चाहँदैछु। पहिलो कुरो याद गर्नुहोस्, विश्वासी भएपछि हामी निरन्तर प्रार्थना गरिरहन पर्छ। हामी प्रे अलवेज। पहिलो थिस्सलुनीके 5:17, पहिला थिस्सलुनीके 5:17 ले भन्छ निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरी, एकदम सर्ट छ हेर्नुहोस् त, निरन्तर प्रार्थना गरिरहो, तीनवटा शब्दको प्रे अलवेज, प्रे फर्भेन्टली, निरन्तर प्रार्थना। हामी विश्वासी भएपछि हामीले निरन्तर प्रार्थना गरिरहनु भने, निरन्तर प्रार्थना भने तपाईँले ड्युटी छोडेर, तपाईँ काम छोडेर, अरू सब कुरो छोडेर, दिदीबहिनीले घरको काम छोडेर, बाउहरूले ड्युटी जानु छोडेर तपाईँ घोडा टेकेर प्रार्थना गर्नु भनेको होइन। याद गर्नुहोस्, निरन्तर जहिले पनि तपाईँले समय पाउँछ, याद गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुपर्छ। साथै साथ तपाईँले मुख खोलेरै प्रार्थना गर्नु पर्दैन। तपाईँले काम गरिरहनु भएको छ तर तपाईँले हृदयबाट प्रार्थना गर्न सक्नुहुन्छ। ओके, जरुरी छैन तपाईँले घोडै टेकेर प्रार्थना गर्नुपर्छ, तर तपाईँको हृदयले चाहिँ सधैँ नै प्रार्थना गरिरहेको छ। जहिले पनि समय पाउँछ, एक्लै प्रार्थना गर्ने अथवा ग्रुपमा प्रार्थना गर्ने, मण्डलीमा प्रार्थना गर्ने र धेरै प्रार्थना गर्ने तरिकाहरू छन्। यहाँ प्रार्थनाको विषय होइन, यहाँ निरन्तर प्रार्थना गरिरहनु भनेर भनेको छ। लगातार प्रार्थना गरिरहनु भनेपछि प्रे अलवेज, सधैँ प्रार्थना गरिरहने, निरन्तर प्रार्थना गरिरहने। प्रार्थनाको विषय भन्दाखेरि म नेपालमा एकपल्ट गएका थिएँ, नेपालमा। अनि मेरो साथीसँग हामी बाटोमा, हामी धरानसामा हामी भनौँ न हिँड्दै गयौँ हामी बर्डरदेखि। अनि साथै साथ बाटोमा गिटार बजाउँदै, खेतमा यसरी गिटार बजाउँथ्यौँ अनि मानिसहरू आउँथे, हामीले सुसमाचार सुनाउँथ्यौँ। अनि एउटा ठाउँमा गयौँ, जुन ठाउँमा चाहिँ एउटा दिदीको, त्यो आजभन्दा भन्नुहोस् न 26 वर्ष अगाडिको कुरो बोल्दैछु म। एउटा दिदीको भनौँ न श्रीमान चाहिँ थिएन, लाहुरे रहेछ अघि, उहाँको छोरा अनि उहाँको छोरी थियो। अनि के भयो, हाम्रो निम्ति उहाँ चिया बनाउन जानुभयो, तर अन्य जाति, हामी उहाँलाई सुसमाचार सुनाउन चाहन्थ्यौँ, तर चिया बनाउन गए, तर उहाँको छोराको कान चाहिँ दुखिराखेको थियो। अनि आमा चाहिँ धेरै अपसेट थिए एकदमै, भनौँ न अब नानी जब बिमारी हुन्छ भने आमा कस्तो हुन्छ, बेचैन हुन्छ। अनि आमाले सायद ध्यान नदेला, हामी सुसमाचार सुनाउन चाहन्छौँ तर आमाले ध्यान नदेला। यस कारणले गर्दा म अलिकति सोचिरहेको थिएँ, हाम्रो लागि चिया लिएर आयो अनि त्यो नानीको कान दुखिरहेको थियो, छोराको कान। अनि अब हामी सुसमाचार सुनाउँछौँ, छोराले चाहिँ कान समातेर आया आया भन्नु त राम्रो होइन, आमाले त सुन्दैन, ध्यान दिँदैन। यस कारणले गर्दा मैले हृदयमा चिया पिउँदै एउटै प्रार्थना गरिरहेको थिएँ, हृदयबाट, हेर्नुहोस् है, मुख खोलिनँ मैले। मैले भने, प्रभु तपाईँले चाहनुभयो भने यो नानी जाति हुन सक्छ, अनि यो आमालाई हामी सुसमाचार सुनाउन चाहन्छौँ, यो नानीलाई निको पारिदिनुहोस्। मैले खालि हृदयमा मात्रै सोचेको मात्रै छु, मैले खालि मुख पनि खोलिनँ, मैले कसैलाई, मेरो आवाज कसैले सुनेन पनि, खालि हृदयबाट मैले प्रार्थना गरिरहेको थिएँ त्यो नानीको लागि। तपाईँलाई थाहा छ, चिया पिसकेपछि त्यो नानी दिदीभाइ खेल्न थाले। अनि मैले बोलाएर त्यो नानीलाई भने, नानी अघि त तिमी कान समातेर रुँदै थियो, अहिले दिदीसँग खेल्दैछौ, के भयो? उसले भन्यो, म जाति भएँ, मैले एकदम मलाई अहिले दुखेको छैन भन्यो। अनि म छक्कै परेँ, भने कहिले तिम्रो कान जाति भयो नानी भन्दाखेरि तपाईँ चिया पिउँदै थियो नि त्यति बेला जाति भयो अरे। हेर्नुहोस् त, प्रभुलाई धन्यवाद होस्। म के भन्न चाहन्छु, हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हाम्रो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। अघि धेरैपल्ट मुख खोलेर प्रार्थना गर्दा परमेश्वर सुन्नुहुन्छ, हृदयबाट प्रार्थना गर्दा पनि सुन्नुहुन्छ। एक्लै हुनुहुन्छ, अब तपाईँ ट्रेनमा जानु हुँदैछ अघि तपाईँले अब जोड जोडले कराई कराई प्रार्थना गर्न सक्नुहुन्न, त्यति बेला तपाईँ एक्लै गुनगुनाइ सक्नुहुन्छ, तपाईँले हल्का प्रार्थना गर्न सक्नुहुन्छ। अरे हृदयबाट प्रार्थना गर्छ र निरन्तर प्रार्थना चाहिँ गरिरहनु। यो भने यो निरन्तर किन भन्दा चाहिँ यो तपाईँको ह्याबिट हुनु भनेको, निरन्तर प्रार्थना गर्नु भनेको चाहिँ this should be a habit, habit of prayer. प्रार्थना गर्ने। एकजनाले भन्यो म लामो प्रार्थना गर्छु भन्यो, कति प्रार्थना गर्छौ? म भने 2 घन्टा प्रार्थना गर्छु भन्यो। तर एकजना प्रभुको दासले भन्यो म प्रार्थना त्यति लामो त गर्दिनँ, तर हरेक 20 मिनटमा एउटा प्रार्थना गर्छु, छोटो प्रार्थना गर्छु। म सोच्नुहोस्, एउटा व्यक्तिले 2 घन्टा गर्दैछ, तर एउटा व्यक्तिले 20-20 मिनटमा उसले बिना प्रार्थनाको रहनै सक्दैन। एभ्री 20 मिनट्समा उसले प्रार्थना गरिबस्छ अरे। भनेपछि त्यो व्यक्तिको समयलाई तपाईँ लिनुभयो भने त्यो 2 घन्टाभन्दा बेसी हुन्छ। सायद तपाईँले लामो प्रार्थना गर्ने मौका पाउनुहुन्न होला, तर जहिले पनि तपाईँले समय पाउनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस्। बाइबलले यो कमान्ड गर्दैछ, बाइबलले यो आज्ञा गर्दैछ। प्रियहरू, विश्वासीले के गर्नुपर्छ अरे? निरन्तर प्रार्थना गरिरहनुपर्छ। भनेपछि चाहिँ लगातार भनेपछि जहिले पनि तपाईँले समय पाउनुहुन्छ, जहिले पनि समय पाउनुहुन्छ, अथवा समय निकाल्नुपर्छ, समय निकाल्नुपर्छ। तपाईँले प्रार्थनाको लागि समय, अलग समय निकाल्नुहोस्। एक्लै हुन्छ तपाईँ, विशेष प्रार्थना चाहिँ एक्लैमा राम्रो हुन्छ, एक्लैमा समय तपाईँले प्रार्थनामा समय निकाल्नुपर्छ प्रियहरू। ओके, र यो निरन्तर प्रार्थना भनेको चाहिँ तपाईँको प्रार्थना गर्ने आदत हुनुपर्छ भनेको नम्बर 1। नम्बर 2, सधैँ आनन्दित हुनपर्छ, सधैँ आनन्दित हुनुपर्छ। फिलिप्पी 4:4, हामी सब विश्वासीले नयाँ होस् पुरानो होस् सबलाई थाहा छ, Rejoice in the Lord always and again I say rejoice. Philippi 4:4 के भन्छ? प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर। पावलले फिलिप्पीको मण्डलीलाई भनौँ न एउटा रहस्य बताउँदछ। फिलिप्पीको मण्डलीलाई एउटा भनौँ न एउटा यस्तो प्रकारको भनौँ न हामी पुरानो समय भनेर मन्त्र भन्छ नि, यस्तो प्रकारको रहस्य बताएर गएको छ कि सधैँ सधैँ प्रभुमा सधैँ के गर्नुपर्छ? आनन्द। याद गर्नुहोस्, आनन्द चाहिँ मेटेरियलिस्टिकमा होइन, संसारको कुराहरूमा होइन। धेरै आनन्द गर्ने भने पिक्चर हेरेर आनन्द हुन्छ, धेरैजनाले पैसा कमाएर आनन्द हुन्छ, धेरैजनाले भन्छ ठुलो घर बिल्डिङ भयो भने मेरो आनन्द हुन्छ, धेरैले भन्छ ठुलो राम्रो नोकरी भयो भने मेरो आनन्द हुन्छ। याद गर्नुहोस्, आनन्द, साँचो आनन्द चाहिँ कहाँ छ? येशू ख्रीष्टमा छ। र प्रभुमा सधैँ आनन्द गर। आनन्द चाहिँ कहाँ छ? प्रभुमा छ। सधैँ आनन्द गर। फेरि पावलले के भन्दैछ? दोबारा त्यहाँ दिँदैछ, प्रेसर दिँदैछ, दबाब दिँदैछ, म फेरि भन्छु आनन्द गर। किन विश्वासीले आनन्द गर्न बिर्सेको छ? आज तपाईँको जीवनबाट आनन्द खोसिएको छ। धेरैकोमा पैसा रुपियाँ त छ, राम्रो नोकरी त छ, तर आनन्द छैन। You cannot enjoy. तपाईँले यदि साँच्चै तपाईँ आनन्दित हुनु हो भने, तपाईँले त्यसको लुत्फ उठाउनु भने तपाईँमा आनन्द हुनुपर्छ। आनन्द पैसा रुपियाँले किन्न सकिँदैन प्रियहरू। धन सम्पत्तिले तपाईँ आनन्द किन्न सकिँदैन। जुन आनन्द पवित्र आत्माद्वारा प्रभु यीशुले हामीलाई दिनुभएको छ, त्यो आनन्द चाहिँ असीम आनन्द छ। त्यो आनन्द चाहिँ यस्तो बयान गरेर गरिन सक्ने प्रकारको आनन्द छ। यस कारणले गर्दा हामी सधैँ आनन्द, फेरि म भन्दछु आनन्द गर, किन विश्वासीले नबिर्सोस्। याद गर्नुहोस्, हामी प्रत्येक हामी विश्वासी भएर, being a Christian you must always rejoice. दुःखमा होस्, कष्टमा होस्, खालि एकदम राम्रो पैसा रुपियाँ हुँदा मात्रै आनन्दित होइन। पैसा रुपियाँ नहुँदाखेरि, गोजी खाली हुँदाखेरि, खालि तपाईँ स्वस्थ हुँदाखेरि मात्रै होइन, तपाईँ बिमारी हुँदा पनि तपाईँ आनन्दित हुनपर्छ। परीक्षामा, कष्ट, दुःख, अघि हरेक प्रकारको परिस्थितिमा तपाईँ, in every circumstances, in every problem, हर प्रकारको स्थिति परिस्थितिमा तपाईँ आनन्दित हुनपर्छ। This is the secret of a believer. यो चाहिँ एउटा इसाईको, एउटा विश्वासीको के हो, रहस्य हो अघि। र यसै कारणले गर्दा हामी सधैँ के हुनुपर्छ? आनन्द। पहिलो हामीले के हेऱ्यौँ? निरन्तर प्रार्थना गरिरहनु पर्छ। दोस्रो, सधैँ अथवा निरन्तर, अलवेज, अघि rejoice in the Lord always. प्रभुमा आनन्दित हुनुहोस् प्रिय, संसारको थोकमा होइन। याद गर्नुहोस्, संसारको थोकमा क्षणिक आनन्द छ, त्यो आनन्द चाहिँ टेम्परेरी मात्रै हो प्रियहरू। तर आनन्द चाहिँ प्रभुमा छ, साँचो आनन्द चाहिँ प्रभुमा छ। यदि प्रभु तपाईभित्र छ भने नि, प्रभुको आनन्द तपाईभित्र छ भने तपाईँलाई कसैले पनि दुखित गर्न सक्दैन। कति नै कष्ट, कति नै दुःख आओस्, तपाईँलाई कसैले पनि दुखित गर्न सक्दैन प्रिय। आनन्द, किनभने बाइबलले भन्छ प्रभुको आनन्द नै मेरो निम्ति के बल हो। The joy of the Lord is my strength. यसै कारणले गर्दा त्यो आनन्दमा चाहिँ हामी, आनन्दमा चाहिँ के गर्नुपर्छ, हामी आनन्दमा चाहिँ हामी के गर्नुपर्छ, जीवन बिताउन पर्छ। हर समय तपाईँले आनन्द बिताउन पर्छ। आमेन। नम्बर 2। नम्बर 3, सधैँ जागा रहन पर्छ। बी अलर्ट अलवेज भनेको छ लुका 21:36 म इङ्ग्लिस र नेपालीमा पढ्छु, किनभने नेपालीमा मैले हेरेँ तर त्यो एक्ज्याक्ट वर्ड चाहिँ पाइनँ, त्यो मिनिङ भनौँ न, त्यो सेन्स चाहिँ मैले त्यहाँ पाइनँ। म पढ्नेछु त्यहाँ, फेरि इङ्ग्लिसमा पढ्नेछु, कतिजनाले इङ्ग्लिस जान्नेहरूलाई त्यो थाहा भइहाल्छ। नम्बर 3, सधैँ जागा रहो। लुका 21:36, Luke chapter 21 verse 36। यसकारण यी सबै परि आउने कुराहरूदेखि उम्किन र मानिसको पुत्रको सामु उभिनको निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर। यहाँ तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर भनेर भनेको, भनेपछि तिमीहरू जागा चाहिँ रहनु तर सधैँ प्रार्थना गर्नु ठिकै छ, सधैँ सधैँ प्रार्थना गर्नु ठिकै छ, निरन्तर प्रार्थना गर्नु ठिकै छ, तर इङ्ग्लिसमा त्यस्तो भनेको छैन। इङ्ग्लिसमा के भन्दैछ? Be always on the watch. Be always, NIV ट्रान्सलेसनले भन्छ be always on the watch भनेपछि निरन्तर तपाईँ के हुनु पर्यो, निरन्तर के हुनु पर्यो, यहाँ तपाईँ जागा रहनु पर्यो भनेको छ। Be always on the watch and pray that you may not able to escape all that is about to happen and that you may be able to stand before the Son of Man. अर्थात् यदि तपाईँ जागा रहनुभयो भने, किन जागा रहने व्यक्तिले त प्रार्थना गर्छ नि त। हामी सुतेपछि dead shall not praise the Lord. जिउँदो हुँदै नै हामीले प्रभुको महिमा गर्नुपर्छ, जिउँदो हुँदै नै हामी जागा रहन पर्छ। याद गर्नुहोस्, यसै कारण यी सबै परि आउने कुराहरूदेखि उम्किन। पहिला कुरो किन हामी जागा रहनु? यदि तपाईँ जागा रहनुभयो भने यी सबै परि आउने कुराहरूदेखि उम्किन, परीक्षादेखि उम्किन। अघि गाडी चलाउँदाखेरि तपाईँ जागा रहनुपर्छ। कुनै पनि काम गर्नुहुन्छ तपाईँ जागा रहनुपर्छ। खाना बनाउनुहुन्छ जागा रहनु। तपाईँ सुतेर बनाउन सक्नुहुन्न, सुतेर कसैले काम गर्न सक्दैन। सुत्नु भनेको चाहिँ रेस्ट गर्नु हो। खालि तपाईँको धुकधुकी मात्रै चल्छ, तर तपाईँको सब कुरो त्यो बडीको एक एकवटा पार्ट्सले के गर्छ, रेस्ट गर्छ। इभन तपाईँको मेमोरी, तपाईँको सोच, तपाईँको आँखा, तपाईँको मुख, एक एकवटा प्रत्येक शरीरको अङ्ग प्रत्यङ्गले के गर्छ, रेस्ट गर्छ प्रियहरू। यसै कारणले गर्दा तर यहाँ बाइबलले भन्छ परि आउने सबै कुरोहरूदेखि उम्किनको निम्ति जागा रहनुभयो भने तपाईँलाई सहायता गर्छ। याद गर्नुहोस्, यीशुले भन्नुभयो आफ्ना चेलालाई, जागा रहो, प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर, so that you may not fall into temptation. यसै कारण हामी जागा रहन आवश्यक छ। नम्बर 1, किन अरे परि आउने कुराहरूदेखि, समस्या, परिस्थिति सहित परीक्षाहरूदेखि तपाईँ हामी उम्किन सक्छौँ। याद गर्नुहोस्। दोस्रो चाहिँ के अरे, मानिसको पुत्रको सामु उभिनको निम्ति योग्य ठहरिनलाई। जो व्यक्ति जागा रहन्छ नि, जो व्यक्ति जागा रहने व्यक्तिले प्रार्थना गर्न सक्छ, जागा रहने व्यक्तिले आफूलाई तयार गर्न सक्छ। जस्तै भनौँ न, तपाईँ गाडी चलाउनु हुँदैछ, तपाईँ जागा रहनुहुन्छ, अलर्ट हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ अलर्ट हुनुहुन्छ, एकदम तपाईँ सिरियस भएर चलाउनु हुँदैछ, तर गाडी अचानक आयो, तपाईँले के गर्नुहुन्छ, ब्रेक रोकिदिनुहुन्छ। अलिकति ढिला भयो, तपाईँ दिमाग यताउता गयो, के भयो, एक्सिडेन्ट हुन्छ प्रियहरू। यसै कारणले तपाईँ हरेक प्रकारको परिस्थिति एक्सिडेन्ट जस्तो हो र यस्तोबाट तपाईँ बाँच्न सक्नुहुन्छ। साथैसाथ प्रभुको सामु चाहिँ उभिनको निम्ति हामी के गर्छौँ, योग्य ठहरिन सक्छौँ। जागा रहौँ, तब मात्र प्रभुको आगमनको निम्ति हामी तयार हुन सक्छौँ। प्रभुको भनौँ न, प्रभुको अगाडि जब हामी उभिन्छौँ नि, त्यति बेला हामी जागा रहन पर्छ। किनभने don't waste the time, समयलाई बर्बाद नगर्नुहोस्। यसै कारणले आत्मिक जीवनमा मैले यहाँ तपाईँ नसुत्नु भनेको होइन, तपाईँ सुत्नुहोस्, तर आत्मिक रूपमा, आत्मिक रीतिमा तपाईँ के हुनुहोस्, spiritually you must be alert. आज धेरै विश्वासीहरू छ, उनीहरू आत्मिक रूपमा सुतिरहेको छ। आज जागा रहने समय आएको छ प्रियहरू। यसै कारणले विश्वासीहरूको तेस्रो चाहिँ के अरे? सधैँ जागा रहो। यहाँ त यीशुले त्यही भन्नुभयो, यी सबै पर्याउने कुराहरूदेखि उम्किन र मानिसको पुत्रको सामु उभिनको निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर भनेको छ। यहाँ सधैँ प्रार्थना गर तर जागा रहो भन्ने होइन। तर यहाँ इङ्ग्लिसमा त्यसो भनेको छैन। इङ्ग्लिसमा के भन्दैछ? Be always on the watch, सधैँ जागा रहो भनेको खासमा। र यस कारणले गर्दा तेस्रो चाहिँ के अरे? सधैँ जागा रहन पर्छ। भनेपछि तपाईँ नसुत्नु भनेको होइन, आत्मिक रूपमा जागा रहनु, जागृतिमा रहनु, पवित्र आत्माको अभिषेकमा रहनु, सधैँ नै प्रभुको। अहिले म यहाँ बताउँदै जान्छु, अझै धेरै कुरो छ जुन कुरोमा तपाईँ लागिरहनु पर्छ। चौथो, एउटा विश्वासीले जीवनभरि नै अथवा सधैँभरि नै निरन्तर स्तुति गर्नुपर्छ अनि भजन गाउनुपर्छ। तपाईँले भन्नुपर्छ, जीवनभरि स्तुति गर्नेछु र भजन गाउनेछु। याद गर्नुहोस्, प्रभुले तपाईँलाई किन चुन्नु भएको? उहाँ स्वर्गमा गएर तपाईँले त्यो खाना बनाउनु पर्दैन। यहाँ तपाईँ सेफ हुनुहुन्छ, उहाँ गएर खाना बनाउनु पर्दैन। ब्युटी पार्लरमा काम गर्नुहुन्छ भने त्यहाँ सेलुन छैन, त्यहाँ अरू कामै छैन, त्यहाँ no family, no family planning, no marriage, no death, no sorrow, कुनै प्रकारको कष्ट, दुःख, बिमारी, कुनै प्रकारको मृत्यु, कुनै प्रकारको जन्म, कुनै विवाह छैन त्यहाँ। हामी स्वर्गदूत जस्तै हुन्छौँ अनि स्वर्गदूतले उहाँको आराधना गर्छ, स्तुति गर्छ, उहाँको भजन गाउँछ, हामी त्यो गर्नेछौँ। भजन सङ्ग्रह 146 को 2 पद, Psalm 146 verse 2 ले के भन्छ? मेरो जीवनभरि नै म, हेर्नुहोस् त, दाउदको निर्णय यो थियो, दाउदको निर्णय हो। तपाईँको निर्णय कस्तो छ? आज धेरैपल्ट हामी निर्णय त लिन्छौँ तर त्यो निर्णयमा बनिरहँदैनौँ। हामी डिसिजन त लिन्छौँ हामी, तर डिसिजन क्षणिक हुन्छ हामी। तर तपाईँको decision is should be permanent. कहिलेसम्म? जीवनभरि नै, टिल your last breath, तपाईँको अन्तिम साससम्म। गाना त गाउँछ नि, मेरो अन्तिम सासमै, तर होइन, हामी खासमा गाना मात्रै गाउँछौँ, तर वास्तवमा बाइबलले के भन्छ? मेरो जीवनभरि नै म परम प्रभुको स्तुति गर्नेछु। हालेलुया, आमेन। सबैले हात उचालेर भन्नुहोस् त, म जीवनभरि नै, मेरो जीवनभरि नै म परम प्रभु के गर्नेछु? स्तुति गर्नेछु। हालेलुया। परम प्रभुको तपाईँले स्तुति गर्न पर्छ। ममा जीवन रहन्जेल म मेरो परमेश्वरको स्तुति गाउनेछु। हेर्नुहोस् त, म जीवन रहन्जेल म मेरो परमेश्वर के गर्नेछु? स्तुति गाउनेछु। भनेपछि भजन गाउनेछु। स्तुति गाउनु भनेको उहाँको स्तुति गर्नु, प्रेजिङ गड हरदम। यसै कारणले तपाईँ praise the Lord, praise the Lord, hallelujah भनिरहनु पर्छ। यसले चाहिँ प्रभुको स्तुति हुन्छ प्रियहरू। जब प्रेज the lord hallelujah भन्दा तपाईँको साथीहरूलाई पनि थाहा हुन्छ that you're a Christian. एक्लैमा पनि प्रभुको स्तुति गर्नुहोस्। तपाईँ समय ड्युटी पाउँदा पनि ड्युटीमा पनि प्रेज the lord स्तुति गर्नुहोस्। साथीसँग बित्तामा त्यो बोलेर त्यो भनौँ न उनीहरूको त्यो गन्दा गन्दा नराम्रो शब्दहरूलाई सुन्नुभन्दा praise the Lord, praise the Lord, hallelujah जब भन्नुहुन्छ नि, तपाईँको छेउमा बोल्ने व्यक्तिलाई थाहा हुन्छ तपाईँ चाहिँ क्रिस्चियन हुन्छ, अनि उसले बोल्न पनि छोड्छ। किनभने तपाईँ होइन तर तपाईँको परमेश्वरको उसले आदर गर्छ प्रियहरू। यसै कारणले गर्दा हामीले जीवनभरि नै के गर्नुपर्छ अरे? परमप्रभुको स्तुति गर्नुपर्छ। आमेन। अनि मेरो जीवन रहन्जेल म मेरो परमेश्वरको के गर्छु? स्तुति गाउनेछु। जब विवाह हुनुभन्दा अगाडि मेरो श्रीमती पास्टरनी आमा जब मेरो घरमा आएकी थिए, अनि मैले त्यति बेला अब हामी भर्खर भर्खर एकअर्कालाई चिनेको, मेरो दिदीद्वारा मेरो घरमा आएँ। अनि मैले उसलाई भने, मैले बहिनी भन्थेँ, बहिनी तिम्रो एकदम फेभरेट वचन कुन चाहिँ हो? उसले मलाई केही भनेन, टक्क बाइबल खोलेर मलाई यस्तो देखाए, यो भजन भन्यो, यो वचन भन्यो। यसो हेरेको त यही वचन थियो, भजन सङ्ग्रह 146 को 2। आमेन। मलाई खुसी लाग्यो, वाउ कस्तो राम्रो डिसिजन हेर्नुहोस् त। म जीवनभरि नै के गर्छु अरे? परमप्रभुको स्तुति गर्नेछु। म जीवन रहन्जेल म मेरो परमप्रभु के गर्छु? स्तुति गाउनेछु, गाउनेछु, स्तुति गर्नेछु। टु थिङ्स, गाउनु, भजन गाउनु, स्तुति गाउनु अनि स्तुति गर्नु। Praise the Lord. जब तपाईँ आराधना स्तुति गर्नुहुन्छ त्यति बेला के गर्नु तपाईँले? परमेश्वरको स्तुति गर्नु। जब तपाईँ भजन गाउनुहुन्छ त्यो स्तुति गाएको तपाईँले। अनि मलाई खुसी लाग्यो। अनि आजसम्म हामी बिहा गरेको 31 वर्ष हुँदैछ आज।
91मा हाम्रो बिहा भएको, आज अलमोस्ट 30 वर्ष हामीले कम्प्लिट गऱ्यौँ। र आज पनि उसले गाइरहन्छ, जहिले पनि मौका पाउँछ, किचनमा पनि खाना बनाउँदै गाइरहेको हुन्छ। म यहाँ सुनिबस्छु, मलाई खुसी लाग्छ, किनभने उसले त्यो निर्णय लिएको थियो, त्यो निर्णयलाई के गर्छ, पुरा गर्छ। यसै कारण प्रियहरू, तपाईँले जीवनभरि नै स्तुति गर्नुहोस् अनि तपाईँको अन्तिम सास समय जीवन रहन्जेलसम्म तपाईँले उहाँको स्तुति गाउनुहोस्। As a believer, as a Christian, praise the Lord, hallelujah. अनि पाँचौँ, सदा सर्वदा महिमा गर्नेछु। पाँचौँ, फिफ्थ, सदा सर्वदा के गर्नेछु? महिमा गर्नेछु। तपाईँले सदा सर्वदा परमेश्वरको महिमा गर्न पर्छ प्रियहरू। भजन सङ्ग्रह 86:12ले के भन्छ? Psalm 86 verse 12ले के भन्छ? हे प्रभु मेरा परमेश्वर, मेरा सम्पूर्ण हृदयले म तपाईँको नामको महिमा गर्नेछु। हे प्रभु, हे मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको नाम के गर्नेछु अरे? महिमा गर्नेछु। आमेन। सम्पूर्ण हृदयले के गर्नेछु अरे? तपाईँको नामको के गर्नेछु? महिमा गर्नेछु। यदि तपाईँले अर्को ट्रान्सलेसनमा तपाईँले पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ होला। म एकपल्ट फेरि त्यो वचन पढ्न चाहन्छु। यहाँ यसमा के लेखेको छ? भजन सङ्ग्रह 86:12ले, हे प्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा, हेर्नुहोस् त, र सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। सदा सर्वदा, अलवेज, निरन्तर, सधैँ नै, हरदम म तपाईँको के गर्नेछु? महिमा गर्नेछु। तपाईँले सर्वदा सधैँ नै परमेश्वरको महिमा गर्न पर्छ प्रियहरू। तपाईँको जीवनद्वारा परमेश्वरको महिमा भएको होस्, तपाईँको शरीरको अङ्गहरूद्वारा त परमेश्वरको महिमा, तपाईँको आदतहरूद्वारा परमेश्वरको महिमा भएको होस्, तपाईँको परिवारद्वारा परमेश्वरको महिमा भएको होस्, तपाईँको पैसा रुपियाँले परमेश्वरको महिमा भएको होस्। आमेन। याद गर्नुहोस्, परमेश्वरको महिमा गर्ने तपाईँको समयद्वारा परमेश्वरको महिमा भएको होस्, तपाईँको गिफ्ट, तपाईँको ट्यालेन्टद्वारा, तपाईँको वरदानद्वारा परमेश्वरको महिमा भएको, परमेश्वरले दिनुभएको योग्यता परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्। यसै कारणले गर्दा यहाँ बाइबलले त्यही भन्दैछ प्रियहरू। मैले यहाँ म एक कुरा यहाँ पढ्दैछु फेरि एकपल्ट। Psalm 86 verse 12 यस्तो भन्छ, हे प्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले, आमेन, आधा पनि होइन, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। सदा सर्वदा। आज हामी धेरैपल्ट धेरै आल्छी हुन्छौँ प्रियहरू, धेरैपल्ट धेरै मुडी हुन्छौँ। तपाईँको इच्छामा तपाईँले हिँड्नुहुन्छ। प्रभुलाई कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। प्रभुको समयलाई, प्रभुको महिमालाई कहिले पनि कम्प्रोमाइज नगर्नुहोस् प्रियहरू। सदा सर्वदा भनेको छ म तपाईँको महिमा गर्नेछु। दाउदको निर्णय हो। आज हरेक प्रत्येक विश्वासीको यही निर्णय हुनपर्छ, म सदा सर्वदा सधैँ नै तपाईँको महिमा गर्नेछु। हालेलुया। नम्बर 6, सधैँ धन्यवाद चढाउनेछु। सधैँ धन्यवाद चढाउनेछु। पहिला थिस्लोनिकी, First Thessalonians chapter 1 verse 2, पहिलो अध्याय त्यसको 2 पदलाई पढ्दैछु म। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। सधैँ धन्यवाद चढाउनु। Give thanks always to God. सधैँ नै परमेश्वरलाई के दिनु? धन्यवाद चढाउनु। Offer thanksgiving. परमेश्वरले तपाईँको जीवनमा सानो होस् ठुलो होस्, दिन प्रतिदिन ठुलो ठुलो काम गरिरहनु भएको छ, सानो सानो काम होस्, जे पनि उहाँले गर्नु त्यो सबैको निम्ति परमेश्वरलाई हामीले के हुनुहुन्छ? धन्यवाद दिनपर्छ। तपाईँको जीवनको निम्ति धन्यवाद दिनुपर्छ। प्रभुले दिनुभएको परिवारको निम्ति धन्यवाद दिनुपर्छ। प्रभुले दिनुभएको कामको निम्ति परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, आज धेरैजना छ भोको भोको हो, आज भनौँ न भिख मागेर हिँडिरहेका छन्, किनभने उनीहरूको अवस्थालाई हेर्नुहोस् प्रियहरू। तर परमेश्वरले तपाईँलाई कति राम्रो राखेका छ। कमसेकम नभए तापनि कमसेकम रोटी र हामी कमसेकम भनौँ न अलिकति सब्जी होस् या त अचार या त नुनसँग खाना त खान सक्छौँ। यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद दिनुहोस्, सधैँ नै परमेश्वरलाई धन्यवाद दिनुहोस्।
Be thankful to God always. सधैँ कुरो, हर कुरोमा परमेश्वरलाई धन्यवाद दिनु। सधैँ नै निरन्तर परमेश्वरलाई धन्यवाद दिनु। सधैँ नै परमेश्वरलाई धन्यवाद दिँदै, thank you Lord, thank you Jesus, thank you Lord, thank you Jesus. सधैँ नै परमेश्वरलाई धन्यवाद दिनुहोस्। सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ भनेर पावलले यहाँ थेसलोनिकीको मण्डलीलाई भन्दछ। आज विश्वासीले यो कुरो बुझ्न पर्छ। हामी खालि याद गर्नुहोस्, हामी सङ्गति जाँदा मात्रै धन्यवाद दिन्छौँ, सङ्गति जाँदा मात्रै हामी प्रभुलाई याद गर्छौँ, सङ्गति जाँदा मात्रै स्तुति प्रशंसा गर्छौँ, गाउँछौँ। होइन, तपाईँले सधैँ नै तपाईँको रुममा होस्, तपाईँको परिवारमा होस्, एक्लै हुँदा होस्, काममा होस्, सधैँ नै परमेश्वरलाई महिमा दिनुहोस् प्रियहरू। किनभने यो तपाईँले गर्नुभयो भने, तपाईँको आदत भयो भने नि तपाईँको मन यताउता जाँदैन, संसारिक थोकमा जाँदैन। याद गर्नुहोस्, तपाईँ भनौँ न यो ग्रुपमा गर्नु सजिलो छ, कुनै पनि कुरो एउटा भनौँ न चर्चमा अथवा एउटा झुन्डमा अथवा मण्डलीमा गर्नु सजिलो छ, सबैले गाउनु सजिलो छ, आराधना गर्नु, नाच्नु सब सजिलो छ। तर हामी के एक्लै गर्न सक्छौँ? यसै कारणले गर्दा इन्डिभिजुअली, व्यक्तिगत रूपमा तपाईँले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। Hallelujah, praise the Lord. Number 7, सधैँ ढुक्क हुनु। ढुक्क भनेको चाहिँ खासमा के भने नि, बी अलवेज कन्फिडेन्ट। ढुक्क किन हुन्छ? ढुक्क किन हुन्छ? यो तपाईँको परमेश्वर तपाईँको साथमा भएको हुनाले तपाईँ ढुक्क हुनुहुन्छ। जस्तो नानीको साथमा आमा बाउ हुँदाखेरि ढुक्क हुन्छ। तपाईँलाई केही, तपाईँको साथमा पास्टर छ भने ढुक्क छ। हेर्नुहोस्, तपाईँलाई केही चिन्ता छैन, तपाईँको आमा बाउ छ भने तपाईँलाई ढुक्क छ। अथवा त्यसलाई विश्वस्त पनि भनिन्छ, विश्वस्त। पहिलो कोरिन्थी 5:6, फर्स्ट कोरिन्थियन च्याप्टर 5 भर्स 6 ले के भन्छ? यसकारण यो कुरो जानेर हामी सधैँ ढुक्क हुन्छौँ। यो कुरो जानेर, याद गर्नुहोस्, बी कन्भिन्स्ड। तपाईँलाई यो कुरो तपाईँलाई थाहा भएको होस्, यो कुरो यकिन भएको होस् भन्छ नि, कन्फिडेन्ट भएको होस् तपाईँलाई। Always be confident. यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क हुन्छौँ। जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ। यहाँ के भन्दैछ? यो कुरो जानेर हामी ढुक्क हुन्छौँ। यो कुरो जानेर हामी ढुक्क हुनु। ढुक्क छ भने तपाईँलाई चिन्ता फिक्री हुँदैन। ढुक्क छ भने तपाईँ उहाँमाथि भरोसा गर्न सक्नुहुन्छ। भरोसा गर्ने व्यक्ति उहाँमाथि ढुक्क हुन्छ, कन्फिडेन्ट हुन्छ, उहाँमाथि भरोसा गर्न सक्नुहुन्छ। यसै कारणले गर्दा हामी प्रत्येकजना चाहिँ ढुक्क हुनुपर्छ। तपाईँको चिन्ता फिक्री होस्, तपाईँको आवश्यकता होस्, तपाईँको सानो ठुलो प्रयोजन होस्, सबै कुरो तपाईँ उहाँमाथि छोडिदिएपछि तपाईँ ढुक्क हुनुहोस्। Be confident. आफ्नो परमेश्वरमाथि तपाईँ के हुनुहोस्? कन्फिडेन्ट हुनुहोस्, ढुक्क हुनुहोस्। हाम्रो परमेश्वर यस्तो परमेश्वर जुन परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नुभयो। He divided the Red Sea into two parts. हाम्रो परमेश्वर यस्तो परमेश्वर जसले 40 वर्षसम्म इजरायलीहरूलाई मन्ना खिलाए। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हो, शद्रक मेशक अबेदनगोको आगोमा हुँदाखेरि आगोबाट बचाउने परमेश्वर। दानियल सिंहको गुफामा हुँदाखेरि सिंहको गुफादेखि बचाउने हाम्रो परमेश्वर। यस कारणले गर्दा हामी ढुक्क हुन पर्छ, because God is with you. किनभने परमेश्वर तपाईँसँग छ, परमेश्वरको उपस्थित तपाईँसँग छ, परमेश्वरको भनौँ न हरेक प्रकारको भनौँ न शक्ति तपाईँसँग छ। यस कारणले गर्दा हामी ढुक्क हुन्छौँ, केही हामीलाई चिन्ता फिक्री छैन, किनभने प्रभु हाम्रो साथमा छ। यसै कारणले बी कन्फिडेन्ट प्रियहरू, ढुक्क हुनु विश्वासी भएपछि ढुक्क हुनु। पहिलो कोरिन्थी 5:6 हामी छ। आठौँ नम्बर 8, विवेक सधैँभरि निर्दोष राख्नु। तपाईँको विवेकलाई conscience, keep your conscience blameless. यो कन्साइन्सलाई, तपाईँको विवेकलाई चाहिँ शुद्ध राख्नु, निर्दोष राख्नुहोस् प्रियहरू। आज धेरै हामी के गर्छौँ, कुनै मान्छेले पाप गर्छ भने उसले सिधा पाप गर्दा हातले पाप गर्दैन, पहिला पहिला विवेकले गर्छ, विवेकले सोच्छ। विवेकले पाप त भन्नु सुहाउँदैन, किनभने त्यो कुराहरू भनौँ न व्यर्थका कुराहरू, दुष्ट कुराहरू, पाप गर्ने कुराहरू, विचारहरू तपाईँको यहाँ कन्साइन्समा आउँछ, पहिला दिमागमा आउँछ। यहाँ हामी पहिला सोच्छौँ, तब पाप हुन्छ प्रियहरू। याद गर्नुहोस्, शैतानले हवालाई भन्यो, के परमेश्वरले तिमीलाई भनेको छ यो फल खायो भने? प्रश्न हाल्छ, दिमागमा हाल्छ। उसले भनेर नखाएको भइहाल्थ्यो नि त, भन्नु त भन्नुहोस् न, शैतानले भन्नुहोस् न, कानमै आएर भन्नुहोस् न, तपाईँको दिमागमा आएर भन्नुहोस् न, तपाईँले त आज्ञा त्यो पालन नगर्नुहोस्। Don't put in action. सोच आउनु नराम्रो भनौँ न, त्यसलाई पाप त भन्नु त सुहाउँदैन, तर त्यो पाप, त्यो विचारलाई पनि आउन नदिनुहोस्। यहाँ त्यही भन्दैछ, विवेकलाई सधैँभरि निर्दोष राख्नुहोस्। Keep your conscience clear, blameless, निर्दोष, निर्दोष राख्नुहोस् प्रियहरू। प्रेरित 24:16 के भन्छ? Acts chapter 24 verse 16 ले, अनि यसैले परमेश्वर र मानिसहरूप्रति, हेर्नुहोस्, एउटा विश्वासी भएर परमेश्वर अनि मानिसहरूप्रति विवेक सधैँभरि निर्दोष राख्नलाई म आफैले प्रयत्न गर्दछु। पाउलले के प्रयत्न गरिरहेको छ? आज विश्वासी भएर तपाईँ नि मैले के प्रयत्न गर्नुपर्छ? What we need to try, what we always need to do. तपाईँले के गर्ने कोसिस गर्नुपर्छ? आफ्नो विवेक चाहिँ परमेश्वरप्रति अनि मानिसहरूप्रति चाहिँ के गर्नुपर्छ? त्यसलाई शुद्ध राख्ने, निर्दोष राख्ने। याद गर्नुहोस्, तपाईँको विवेकलाई निर्दोष राख्नुहोस्, किनभने जुन कुरो यहाँ छ नि त्यही कुरो हृदयमा हुन्छ, त्यही कुरो चाहिँ मुखबाट निस्किन्छ, त्यही कुरो हातबाट त हाम्रो शरीरको अङ्गले गर्छन् प्रियहरू। यसै कारणले गर्दा तपाईँको सोच, थट, त्यो कन्साइन्स, त्यो विवेक भनौँ न, त्यो जुन विवेकमा चाहिँ इमोसन हुन्छ, इमोसन, आवेश हुन्छन्, त्यो इमोसनलाई हामीले के गर्नुपर्छ? कन्ट्रोल गर्न सिक्नुपर्छ। किनभने यो इमोसनले नै हामीलाई पाप गराउँछ। यो इमोसनले, गुड इमोसन, ब्याड इमोसन, दुई प्रकारको विवेक हुन्छ, दुई प्रकारको आवेश हुन्छ, गुड इमोसन, ब्याड इमोसन। परमेश्वरमा भनौँ न, परमेश्वरमा रमाउनु गुड इमोसन, तर गलत काम गरेर रमाउनु ब्याड इमोसन हो त्यो, याद गर्नुहोस्। र गुड इमोसन, ब्याड इमोसन, असल अनि खराब विवेक छ। अनि यो कुरोलाई चाहिँ तपाईँले याद गर्नुपर्छ। गलत विचार आउन नदिनुहोस्, किनभने मानिसहरूप्रति, परमेश्वरप्रति यीशुले के भन्नुभयो? कुनै स्त्रीलाई तिमीले गलत कुदृष्टिले हेऱ्यौ, आँखाले हेऱ्यौ, गरेन उसले, शारीरिक सम्बन्ध राखेन उसले, कुनै प्रकारको भनौँ न फिजिकल रिलेसनसिप त भएन, आँखाले, किन आँखाले के गर्यो? आँखाले हेऱ्यो त, तर कसले देखाउँदैछ? कन्साइन्स, तपाईँको विवेकले, तपाईँको सोचले। यदि कुनै स्त्रीलाई कुदृष्टिले हेऱ्यौ, तिमीले हृदयबाट के गरिसक्छौ? के गरिसक्यौ? पाप गरिसक्यौ। हृदयले पाप गर्यो। हेर्नुहोस् त, काम भएन तर हृदयले पाप गरिसकेको छ। यसै कारणले गर्दा धेरै पापहरू छ जुन कुरो देखिँदैन तर भित्र छ, रहन्छ। त्यो पापलाई चाहिँ हामीले क्लियर कन्साइन्स राख्नुपर्छ प्रियहरू। यसै कारणले गर्दा यी पापहरूलाई पाल्ने हामी मिसिन होइन। धेरैजना पापहरूलाई, यस्तो विचारहरूलाई भित्र भनौँ त्यसलाई पालेर राखेको छ, एउटा फ्याक्ट्री बनेको छ, त्यस्तो होइन। तपाईँले विवेकलाई शुद्ध राख्नुहोस् मानिसहरूप्रति अनि परमेश्वरप्रति, मानिसहरूप्रति पनि, परमेश्वरप्रति मात्रै होइन, परमेश्वर अनि मानिस दुईपट्टि नै हामीले पाउलले भने जस्तै आफ्नो विवेकलाई सधैँभरि के गर्नुपर्छ? निर्दोष, सधैँभरि निर्दोष। जबसम्म एकदम राम्रो छ, राम्रो विश्वासी, धेरैपल्ट हामी मुडी विश्वासी हुन्छौँ, होइन, सधैँभरि नै याद गर्नुहोस्, you have to work on it. सधैँभरि तपाईँ लागिरहन पर्छ। नम्बर 9, समय असमय सधैँभरि तयार रहनु। समय असमय सधैँभरि के रहनुपर्छ हामी? Be ready season and unseason. म यहाँ भन्दैछु दोस्रो तिमोथी 4:2, Second Timothy chapter 4 verse 2। पहिला तिमोथी, दोस्रो तिमोथी 4:2, सेकेन्ड तिमोथी 4:2। वचन प्रचार गर, समयमा असमयमा, समयमा असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ। म यहाँ के भन्न चाहन्छु भने वचन प्रचारका समयमा असमयमा तयार भइबस। Be ready season and unseason. समयमा असमयमा दुईपल्टमै तयार हुनपर्छ। हामी धेरैपल्ट खालि समयमा मात्रै तयार हुन्छौँ, तर होइन, प्रभुको निम्ति हामी समय असमय तयार हुनपर्छ। सपोज तपाईँ घरमा हुनुहुन्छ, अचानक अचानक एउटा माथिबाट सुटकेस झऱ्यो अरे, तपाईँ के गर्नुहुन्छ? त्यहाँ बसिरहनुहुन्छ? त्यहाँ भाग्नुहुन्छ तपाईँ? अथवा घरमा बसिरहनु भएको छ, भनौँ न भूकम्प आयो अरे, घर हल्लिन थाल्यो, के गर्नुहुन्छ तपाईँ? घर छोडेर भाग्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, किन? तपाईँले बचाउनुहुन्छ अघि। भनौँ न तपाईँ पहाडमा जानु हुँदैछ, माथिबाट के हुन्छ, पहिरो खस्दैछ, के गर्नुहुन्छ? तपाईँ भाग्नुहुन्छ, आफूलाई बचाउनुहुन्छ। त्यसरी नै हामी समय असमय हरदम तयार हुनपर्छ। Be always ready. समय अनि असमय चाहिँ हामी तयार हुन पर्छ प्रियहरू। आज हामी धेरैपल्ट समय पाउँदा मात्रै चर्च जाने, तर असमयमा जब तपाईँ टफ टाइममा तपाईँ जब मुस्किलातबाट गुज्रिरहनु भएको छ, अथवा तपाईँलाई पैसा रुपियाँको धेरै कमी भइरहेको छ, समयको कमी भइरहेको छ, परिस्थिति त्यस्तो आइरहेको छ, परीक्षा भएर तपाईँ गइरहनु भएको छ, त्यो असमय हो, त्यो राम्रो समय होइन। तर त्यस्तो समयमा पनि तपाईँ तयार हुनुपर्छ भनेको। Be ready season and unseason. यसको विश्वासी चाहिँ हरदम तयार हुनपर्छ भनेको, सधैँ नै तयार हुनपर्छ। नम्बर 10, सबै कुराहरूमा पुरा भरी पराउ अथवा सेल्फ सफिसियन्सी, सन्तुष्टता पार्ने भन्ने कुरो। आज धेरैजनालाई सन्तुष्टपना छैन। धन दौलतमा सन्तुष्टपना हुनुपर्छ। तपाईँले जे पनि गर्नु त्यो काममा तपाईँ सन्तुष्टपना हुनुपर्छ। भन्नुपछि तपाईँ सन्तुष्ट हुनु, सफिसियन्सी हुनुहुन्छ। दोस्रो कोरिन्थी 9:8 के भन्छ? Second Corinthians chapter 9 verse 8। दोस्रो कोरिन्थी 9:8 के भन्छ? प्रशस्तता भन्छ नि त्यसलाई। अनि सधैँभरि सबै कुराहरूमा पुरा भरी पराउ भएर हरेक असल कामको लागि तिमीहरू भरपुर हौ भनेर तिमीहरूलाई प्रशस्त गरी सबै अनुग्रह दिन परमेश्वर सामर्थ्य हुनुहुन्छ। याद गर्नुहोस्, प्रशस्त। यहाँ सेकेन्ड कोरिन्थियन्स 9:8 भन्छ सधैँभरि सबै कुराहरूमा पुरा भरी पराउ, पुरा भरी पराउ, पुरा भरी पराउ। जस्तो फिलिपी 4:13 के भन्छ? I can do all things through Christ who strengthens me. मलाई सामर्थ्य दिने यीशुमा म सबै कुरो गर्न सक्छु। हेर्नुहोस् त, मेरो परमेश्वरले, 19 पदले भन्छ, मेरो परमेश्वरले, फिलिपी 4:19, मेरो परमेश्वरले तिमीहरूको हरेक जरुरतलाई ख्रीष्ट येशूमा भएको धन अनुसार के भएको, पुरा भएको होस्। मेरो परमेश्वरले। एउटा चाहिँ हुन्छ ट्रुथ, अर्को चाहिँ फ्याक्ट। एउटा चाहिँ हुन्छ भनौँ न ट्रुथ भनेको चाहिँ सत्य अघि, अथवा अनि फ्याक्ट भनेको चाहिँ कस्तो भने यथार्थ भनौँ न। अब तपाईँकोमा पैसा छैन, तपाईँ खाली हुनुहुन्छ, त्यो चाहिँ फ्याक्ट हो, तपाईँको पैसा छैन। तर सत्य के हो, ट्रुथ चाहिँ के हो? परमेश्वरले तपाईँको जरुरतलाई के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तपाईँकोमा समस्या भएर गइरहेको छ, तपाईँ परीक्षामा हुनुहुन्छ, त्यो फ्याक्ट हो, हो तपाईँ समस्यामा भएर जानुहुँदैछ। तर बाइबलले के भन्छ, सत्य चाहिँ के हो? पहिलो कोरिन्थी 10:13 के भन्छ, तिमीहरू कुनै यस्तो परीक्षामा परेको छैनौ जो चाहिँ सहन सक्ने भन्दा बाहिरको होइन। परमेश्वरले सहन सक भनेर परमेश्वरले के गर्नुहुन्छ अरे, हामीलाई के दिनुहुन्छ? परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ अथवा परमेश्वरले उपाय गर्नुहुन्छ। रोमी 8:26 भन्छ हामी कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर परमेश्वरले हाम्रो कमजोरीमा हामीलाई सहायता गर्नुहुन्छ। त्यसरी यहाँ त्यही कारण बाइबलले भन्दछ सबै अनुग्रह दिन परमेश्वर सामर्थ्य हुनुहुन्छ। किन? तपाईँ कमजोरी हुनुहुन्छ तर हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ। यसै कारण पावलले के भन्छ कि म मेरो कमजोरीमा म घमण्ड गर्छु, किनभने मेरो कमजोरीमा परमेश्वरको सामर्थ्य पूर्ण हुन्छ। In my weakness his strength fulfills. परमेश्वरको सामर्थ्य चाहिँ, परमेश्वरको शक्ति के हुन्छ, पुरा हुन्छ। When you are weak then you are strong. हामी गाना गाउँछ, धनीले भनुन्, गरिबले भनुन् म धनी छु, कमजोरले भनुन्, निर्बलले भनुन् म बलियो छु। मैले अस्ति नै तपाईँलाई वचनमा त्यो भनेको प्रियहरू, बाइबलले त्यो भन्दछ हामीलाई। यसै कारणले गर्दा भरि पराऊ, सेल्फ सफिसियन्सी। आज थोरै हुँदै पनि तपाईँलाई सेल्फ सफिसियन्सी, त्यसमा पनि सन्तुष्ट रहनुहोस्। परमेश्वरले आशिष दिनुभयो, बढाउँदै जान्छ, त्यसमा पनि सन्तुष्ट रहनुहोस्। हामी धेरैपल्ट चाहिँ नि हामी पैसा रुपियाँको लागि यति क्रेजी हुन्छौँ, हामी पैसा रुपियाँ यति हामी पछि पर्छौँ, अनि कहिले पनि त्यो पैसाले तपाईँलाई कहिले पनि तपाईँलाई सन्तुष्ट दिन सक्दैन। याद गर्नुहोस्, सन्तुष्ट दिने चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, अनि जे जति छ त्यसमै सन्तुष्ट रहनुहोस् प्रियहरू। याद गर्नुहोस्, परमेश्वर जे दिएको छ, परमेश्वरको आशिष दिँदै जान्छ, त्यसै तपाईँलाई तयार गर्दै जान्छ, परमेश्वरको आशिष बढ्दै जान्छ। ठिकै हो, परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, यति साह्रो आशिष दिनुभयो। परमेश्वर जब घरबाट उहाँ अब्राहम घरबाट निस्किँदा उसकोमा केही पनि थिएन, तर परमेश्वर यति आशिष दिनुभयो, यति आशिष दिनुभयो। 318 जना त उसको नोकर थियो प्रियहरू। हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ। Our God is able. असम्भवलाई सम्भव गर्ने हाम्रो परमेश्वर। दाउद गोठालो थियो, गोठालोबाट परमेश्वरले राजा बनाउनु भयो। Our God is able. हामी सामर्थ्य छैनौँ, हामी निर्बल छौँ, तर हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ। Let us have confidence in him, let us have faith in him. उहाँमा हाम्रो धैर्य भएको होस्, उहाँमा हामी ढुक्क भनेको छ नि, उहाँमा हामी भरोसा भएको होस्। मेरो निम्ति होइन तर परमेश्वरको निम्ति। जो हबक्कुकले भन्छ नि, मेरो परमेश्वरको निम्ति म के गर्नेछु, म रमाउनेछु। Because of my Lord, because of my God I rejoice. मेरो निम्ति होइन तर परमेश्वरको निम्ति। यसै कारणले गर्दा तपाईँको जीवन परमेश्वरको। यसै कारणले गर्दा हरेक कुरोमा चाहिँ सन्तुष्टि भन्ने कुरो हुनुपर्छ। यसै कारणले गर्दा पछि बाइबलले के भन्छ, मत्ती 6:33 First ye seek the kingdom of God and his righteousness, everything shall be added unto you. पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गर, सबै कुरो के गर्छ अरे, सबै कुरो तिमीहरूको पछि आउनेछ। परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य अनि धार्मिकता खोजी गर, सबै कुरो तिमीलाई थपिनेछ। यसै कारणले हामी पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गरौँ, अनि सबै कुरोहरू थपिन्छ, सबै आशिष थपिन्छ। But let us seek the first his kingdom and his righteousness. आज मानिसहरू परमेश्वरलाई होइन तर संसारपट्टि लागेर संसारलाई खोजिरहेको, संसारको थोकहरूमा पसिरहेको छ। यसै कारणले गर्दा हामी आत्मिक होइन संसारिक भएका छौँ। परमेश्वरलाई खोज्ने व्यक्ति, परमेश्वरको राज्यलाई खोज्ने व्यक्ति चाहिँ धर्मी व्यक्ति हो। त्यो व्यक्ति चाहिँ आत्मिक व्यक्ति हो प्रियहरू। यसै कारण सबै कुरोमा भरि पराउनु, प्रशस्तता कुरो भन्ने कुरो, जति छ त्यति thank you lord, यसमै म सन्तुष्ट छु प्रभु, धन्यवाद। सानो सानो कुरोमा तपाईँ विश्वासयोग्य हुनुहोस्। आमेन। 11औं कुरो, नम्बर 4, 11th, यो लास्ट हो मेरो, प्रभुको काममा प्रशस्त हुँदै जानु। आमेन। Always give yourself full to work of the Lord. प्रभुको काममा चाहिँ एकदमै फुल, एकदम परमेश्वर काममा प्रशस्त हुँदै जानुहोस्। पहिलो कोरिन्थी, फर्स्ट कोरिन्थियन्स च्याप्टर 15, 15 अध्याय 58, 58 वचनलाई यस्तो भन्छ। First Corinthians chapter 15 verse 58, पहिलो कोरिन्थी 15को 58ले यस्तो भन्छ, 58ले, यसकारण हे मेरो प्रिय भाइहरू, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ। सधैँभरि भनेको छ यहाँ, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, प्रभुको काममा बढ्दै जाऊ भनेको। आज धेरैपल्ट प्रभु काम त हामी गर्छौँ तर निराश हुन्छौँ। हामी गर्दैछौँ, खै म गर्नु त गर्दैछु तर खै होइन। तपाईँले प्रभुको काम गर्न नछोड्नुहोस्। यदि तपाईँ बजाउनु हुँदैछ भने प्रभुको निम्ति बजाउनुहोस्, गाउनु हुँदैछ भने गाउनुहोस्। यदि प्रभुको निम्ति तपाईँले केही पनि काम गर्नु परेको छ भने पैसाले सघाएर हुन्छ, या आफू गएर हुन्छ, खाना पुऱ्याएर हुन्छ, या त कसैको भनौँ न कसैको मरमपट्टि गरेर हुन्छ, कसैलाई भनौँ न बाटो पुऱ्याएर हुन्छ, कसैलाई लुगा सघाएर हुन्छ, या त तपाईँले पानी पिलाएर हुन्छ, चिया पिलाएर हुन्छ, खाना खुवाएर हुन्छ, कसरी हुन्छ, हर कुरोबाट प्रभुको महिमा हुनपर्छ। किन हाम्रो परमेश्वर चाहिँ एक ग्लास पानी, ठन्डा पानीको पनि इनाम दिने हाम्रो परमेश्वर। यसै कारणले गर्दा प्रभुको काममा के हुँदै जानुपर्छ, हामी प्रशस्त हुँदै जानुपर्छ। कहिले पनि तपाईँ गर्ने काममा चाहिँ कति पछि नहट्नुहोस् प्रियहरू। तपाईँले गरिरहनु भएको छ त्यसमा अझै बढ्दै जानुहोस्, प्रभुको काममा तपाईँ बढ्दै जानुहोस्। यसै कारणले गर्दा प्रियहरू, तपाईँको समयबाट, तपाईँको ट्यालेन्टबाट, तपाईँको पैसा रुपियाँबाट, तपाईँको जीवनबाट, तपाईँको सासबाट, तपाईँको हातखुट्टाबाट, तपाईँको शरीरका अङ्गहरूबाट, तपाईँको परिवारबाट जे जस्तो हुन्छ परमेश्वरको महिमा तपाईँले गर्दै जानु। किनभने हाम्रो परमेश्वर एक ग्लास ठन्डा पानीको पनि इनाम दिने परमेश्वर। यीशुले के भन्नुभयो?
यदि तिमीले कसैलाई एक ग्लास ठन्डा पानी दिन्छौ भने कुनै रीतिले उसले आफ्नो इनाम गुमाउने छैन। हाम्रो परमेश्वर भनौँ न, एक ग्लास ठन्डा पानीको पनि हिसाब दिने परमेश्वर, हाम्रो परमेश्वर आशिष दिने परमेश्वर। यसै कारणले यहाँ त्यही भन्दैछ, यहाँ प्रियहरू, म फेरि एकपल्ट पढ्दैछु। यसकारण हे मेरा प्रिय भाइहरू, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ। निराश नहुनुहोस्। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँलाई कसैले एप्रिसिएट गरेन, हुन त्यो मान्छेको एप्रिसिएसन चाहिएन हामीलाई, परमेश्वरको एप्रिसिएसन चाहिन्छ प्रियहरू। मान्छेबाट इनाम होइन, परमेश्वरले हामीलाई इनाम दिएको होस्, याद गर्नुहोस्। तर परमेश्वरले हामीलाई आशिष दिएको होस्, किनभने भन्छ नि, गुप्तमा दिएको कुरा चाहिँ परमेश्वरले गुप्तमा दिनुहुन्छ अरे। परमेश्वर हामी दान दिन्छौँ, त्यो गुप्तमा दिएको परमेश्वर, त्यो दान पनि परमेश्वरले गुप्तमा दिनुहुन्छ अरे। किन गुप्त रहने परमेश्वर हाम्रो। यसै कारण रहस्यमय परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ छैन। यहाँ त्यही भन्दैछ, तिमीहरूको परिश्रम चाहिँ नानी हो, विश्वासी हो, छोराछोरी हो, संसारभरिका इसाईहरू हो, तिमीहरूको परिश्रम व्यर्थ जाने छैन। Your labor will not go in vain. तपाईँको काम व्यर्थ जाने छैन। तपाईँले जे गर्नु हुँदैछ गरिरहनुहोस्, त्योभन्दा बढ्ता गर्नुहोस्, किनभने इनाम दिने हाम्रो परमेश्वर, तपाईँको परिश्रम कहिले पनि व्यर्थ जाँदैन। यसै कारणले धेरैपल्ट मैले देखेको छु, विश्वासीहरू एकदम राम्रो काम गरिरहेको हुन्छ, अचानक उनीहरूको जोस ठन्डा भएर जान्छ। गरिरहेको हुन्छ तर अचानक ठन्डा भएर जान्छ, किन? तर बाइबलले हामीलाई त्यस्तो होइन, तपाईँको काम चाहिँ यहाँ प्रशस्त हुँदै अझै बढ्दै पो गएको छ अरे, याद गर्नुहोस्। किनभने हाम्रो इनाम दिने किन हाम्रो परिश्रम कहिले पनि व्यर्थ जाँदैन। हामी स्वर्गमा जान्छौँ नि, हामीले गरेको कामहरूको इनाम हामी उहाँ पाउनेछौँ। तपाईँले जे जे गर्नुभएको छ त्यसको इनामहरू उहाँ तपाईँले पाउनुहुन्छ। यीशुले के भन्नुभयो? तिमीहरूको धन चाहिँ पृथ्वीमा नथुपार, तिम्रो धन चाहिँ स्वर्गमा थुपार। के भनेको थियो? किनभने धन चाहिँ हामी स्वर्गमा पाउँछौँ। यहाँको धन तपाईँसँग जाँदैन, एक रुपियाँ पनि जाँदैन। तर त्यो धन जुन तपाईँले स्वर्गमा कमाउनु भएको छ, त्यो धनले चाहिँ तपाईँलाई इनाम दिन्छ, तपाईँलाई मुकुट हुन्छ, तपाईँलाई जे जति इनाम छ त्यो इनाम दिने हाम्रो परमेश्वर हो। प्रभु यीशुले तपाईँलाई त्यो इनाम दिनुहुनेछ। यस कारणले गर्दा प्रभुको काममा प्रशस्त हुँदै जानु। Always give yourselves full to work of the Lord. प्रभुको काममा पुरो रीतिले, पुरो दिलो ज्यानले तपाईँले प्रभुको महिमा गर्नपर्छ। यसै कारणले मैले तपाईँलाई यहाँ 11वटा पोइन्ट आज बताएको छु कि विश्वासीले सधैँ भने निरन्तर गरिरहनु पर्ने कुराहरू, विश्वासीले निरन्तर गरिरहनु पर्ने कुराहरू 11वटा पोइन्ट। यदि तपाईँ साँच्चै यो वचनलाई तपाईँले सुन्नुभएको छ, बुझ्नुभएको छ अनि यसलाई अमल गर्नुभयो भने, यसलाई तपाईँ व्यवहारमा परिवर्तन गर्नुभयो, तपाईँ you will be a dynamic Christian. याद गर्नुहोस्, प्रचार त गरिन्छ नि, सुन्नु त सुनिन्छ नि, तर त्यसलाई पालन गर्ने व्यक्ति चाहिँ धन्यको हो। यीशुले के भन्नुभयो? वचन सुन्नु त सुन्छ तर पालन गर्दैन। धन्य त्यो व्यक्ति जसले वचन सुन्छ अनि पालन गर्छ। यसै कारणले गर्दा सुन्ने मात्रै होइन प्रियहरू, सिक्ने मात्रै होइन, त्यसलाई सुनेर त्यसलाई पालन गर्ने व्यक्ति चाहिँ धन्यको हो। यसै कारणले जति वचन आज सुन्नुभएको छ, 11वटा पोइन्ट्स आज यो सधैँ गरिरहनु पर्ने, निरन्तर गरिरहनु पर्ने, तपाईँको जीवनभरि सास, अन्तिम साससम्म तपाईँले गरिरहनु पर्ने कुरो प्रियहरू। Is not a periodic, is not a for time फ्रेममा होइन, समयको निम्ति मात्रै होइन, सधैँभरि निरन्तर। म त्यो भनेर म यहाँ एकपल्ट फेरि त्यो पोइन्ट्सलाई म रिपिट गर्दै म बन्द गर्ने। सधैँ निरन्तर प्रार्थना गरिरहने, सधैँ आनन्द रहने, सधैँ जागा रहने, जीवनभरि नै स्तुति गर्ने अनि भजन गाउने, सदा सर्वदा महिमा गर्ने, सधैँ धन्यवाद चढाउने, सधैँ ढुक्क रहने, विवेक सधैँभरि निर्दोष राख्ने, समय असमय तयार रहने, तयार बस्नु भनेको सबै कुरोमा भरपुर भरिपराउ रहनु, प्रभुको काममा प्रशस्त हुँदै जानु। 11वटा पोइन्ट्स मैले बताएको छु। यदि तपाईँले नोट्स बनाउनु भएको छ राम्रो हो, यसलाई हामी युट्युबमा पनि हाल्नेछौँ, तपाईँले यसलाई सेकेन्ड टाइम गएर हेर्नुहोस् अनि यो वचनलाई तपाईँले अरूलाई पनि सेयर गर्नुहोस्। जब युट्युबमा आएपछि खालि आफ्नो मात्रै होइन, त्यो अरूलाई पनि सेयर गर्नुहोस्। तपाईँको आफन्तहरूले, तपाईँको साथीहरूले पनि त्यसलाई हेरेको होस् अनि आशिष पाएको होस्। यो भन्दै आजको वचन यहाँ राख्दछु। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।